Once again welcome back to my Dinesh Thapa YouTube channel. आज चाहिँ हामी न्यु इयर मनाउनको लागि कहाँ गइरहेछौँ? मणिग्राममा बाबा आमाको साथमा न्यु इयर मनाउने प्लान छ। त्यहाँ चाहिँ सोखानीबाट दिदीहरू पनि आइपुग्नु भएको छ अरे। मम्मीले कल गरेर भनिसक्नु भएको छ छिटो छिटो भनेर। त्यसकारण म र मेरो छोरा आकाश चाहिँ अहिले मणिग्रामको लागि हिँडिसकेका छौँ। सायद दाई र दिव्याहरू पनि त्यहाँ गइसक्नु होला। हेरौँ गएर कसरी मनाइन्छ न्यु इयर। म भ्लग मार्फत माथितिर कता लागेको फेरि
फेस्टिभल जाने होइन?
है, हामी जानु थियो तल तल छोराले बाइक चाहिँ माथितिर मोडिसकेको छ। बुटवलको देवीनगर चौपारी इलाकाको अहिलेको हालत भने यस्तो छ, घाम टन्न लागिसकेको छ। आज चाहिँ 3 दिन तक फुड फेस्टिभल थियो, जो कि हावापानीले काफी बिथल्यो। आज लास्ट डे हो, सायद राम्रै हुनसक्छ। हामी छिटो जानु छ, छिटो बोलाइसक्नुपर्छ। ल साथीहरू, देख्न सक्नुहुन्छ हामी फुड फेस्टिभलवाला इलाकामा पुगिसकेका छौँ। फुड फेस्टिभलको हालत चाहिँ खराब छ, खै एउटा पनि स्टल खोलेको छैन। सायद इभिनिङतिर खुल्छ होला। आज यस्तो आँधी तुफानले पुरा तोडफोड च्यातेर पुरा बुरा हाल पारेको छ। अब सायद एकछिनमै यो फेरि खडा हुन्छ होला र स्टलहरू आफ्नो आफ्नो ठाउँमा लाग्छ होला। हेरौँ इभिनिङ तक। अगर फुड फेस्टिभल आज भयो भने यही इलाकामा हुनेछ। म बेलुका पनि आएर फेरि यहाँको दृश्यहरू अर्को भ्लग मार्फत देखाउने नै छु। अहिलेको कन्डिसन भने यस्तो छ, बुटवल कालिकानगर इलाकामा तिनकुने चोकदेखि शिवालय मन्दिरसम्म फुड फेस्टिभलको लागि इलाका यो अलोटमेन्ट गरेको छ। ल साथीहरू, हामीले यहाँ मम्मीको लागि केही फ्रुटहरू लिएर जाँदैछौँ। यो होराइजन चोकको एकदम पालपाली फलफुल पसल, होराइजन चोकको एकदम फेभरेट, हामी सधैँ यहाँ आएर लग्ने गर्छौँ। एकदम ताजा फ्रेस राख्नुहुन्छ हमेसा। अहिले चाहिँ हामी कालिका डिजल्समा पेट्रोलको लागि रोकेका छौँ। अब यहाँ केही पेट्रोल हाल्छौँ अनि त्यसपछि फेरि अगाडि निरन्तर हाम्रो यात्रालाई जारी राख्नेछौँ। धेरै टाढा त छैन, मात्र 7 किलोमिटर यहाँबाट।
ल त साथीहरू, हामी फाइनल्ली मणिग्राम बुवा मम्मीकोमा पुगिसकेका छौँ। यही नै हो बाबा मम्मी बस्ने। यहाँ चाहिँ दाईहरू चाहिँ आइसक्नु भएको रहेछ। बुवा मम्मी चाहिँ भित्रै हुनुहुन्छ होला, के गर्नुभएको छ, कसो गर्दै हुनुहुन्छ हामी हेर्नेछौँ। लग गरेर आइज। ल त साथीहरू, हामी फाइनल्ली यहाँ पुगिसकेका छौँ। हेर्छौँ अब को को आउनुभएको छ। यहाँ छोराले जुत्ता खोल्दैछ, म चाहिँ अगाडि जाँदै गर्छु। सोखानीबाट दिदीहरू चाहिँ आउनुभएको छ होला, अरू को को आउनुभएको छ हेरौँ। ल आइपुग्यो, दिदी आइसक्नु भएको रहेछ, दाई भाउजूहरू नै आइसक्नु भएको रहेछ। ढोकर बुवा मम्मी दिदी ढोकिदिए।
ल
दर्शन बाबु नमस्ते।
खाना पाउन् धेरै ठुलो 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 धेरै ठुलो मान्छे गर्ने अब गर्ने घपटी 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 होइन भएको भयो न। ल ल ल ल ल ल यता पनि क्याप्टेन हो है। अब अरू नजाने।
ल बुवाले मलाई यहाँ नयाँ सालको उपलक्ष्यमा टिका लगाइदिँदै हुनुहुन्छ। ल दर्शन गरे बुवा।
हामी त
यता चाहिँ फेरि को को छन् त? Hello, happy new year Divya, how are you? Divya sorry.
Happy New Year, guys. Happy New Year.
ल बेटा, very very happy new year. ल ल ल, भाग्यमानी हुनु। ल तेरो ट्रेडमिलमा हेरिस् त कस्तो के गरेछस् भनेर। ट्रेडमिलमा यो हाम्रो सिजन छ। ल very very happy new year. ल ल ल ल भयो बाबु, ल ह्याप्पी न्यु इयर इनो। ल यिनीहरू धमाधम लागेछन् कुकिङमा। अरू के के गरिरहेको छन् त यिनीहरू? किन लडेछ त? मम्मीलाई भन् त तारोहरू भन्नु भनेर।
मैले भनेको थिएँ त, मैले यसलाई
ल आजको न्यु इयर चाहिँ हामीले यसरी मनाउँदैछौँ। यहाँ दिदीले के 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 लिएर आउनुभएछ पुरा यत्रो दुःख गरेर। यहाँ आकाशले चाहिँ पुरा सबैको भाग लगाउँदैछ।
गर्नु न, हामी तिनजना मम्मीहरू, अङ्कलहरू, तपाईँ दुईजना, तपाईँ तिनजना बच्चा बच्ची, अनि त्यसपछि आमा
यता सेलरोटी, यहाँ चाहिँ गोर्खा चटनी अनि तरुलहरू। यो के हो यो बटुक रोटी।
भयो, ठिकै छ।
बस
हामीलाई यहाँबाट थप्नुहुन्छ।
अचार त उता नि छ।
सिजन र बाबाले फेरि यति ठुलो कुखुराको बाले के हो यो, कोइलर हो कि देशी हो? आज यसको पनि फेरि हामीले अन्जाम गर्नु छ यसलाई। अहिले यहाँ काटेर काटिसक्नु भएको छ, खाएर फेरि यसलाई आज निप्टाउन छ। फेरि धेरै खाएर चाहिँ के होइन, गँदेरो त ठुलै छ त। ओहो हो, फुट्यो फुट्यो। यहाँ अहिले चाहिँ बुवाले पिस बनाउँदै हुनुहुन्छ। बुवा म काट्छु है, ल पुरा उछट्यो। म काटौँ, म काट्छु क्या, ल छोड्नु।
काट्नु पनि त्यस्तै छ यहाँ। जाँदै पनि ठिक छैन।
यो ऊ अलि धेरै भारी भयो कि यो, यत्रो भारी पनि। ल त साथीहरू, आजको नयाँ साल सेलिब्रेसन हामीले यो अर्ना बियरको साथमा यो पुरा थाल भरिभरि स्न्याक्स के के छ अब हेर्नुहोस्। पोर्क, गोर्खा चटनी, अनि यो के अरे मम्मी, यो भुजुरी, तरुलको भुजुरी होला, सेलरोटी र यो बटुको रोटी, साथमा अर्ना बियर। यता पनि देख्न सक्नुहुन्छ लोकल। अरे के के खाने आज चाहिँ, आज न्यु इयर धुमधडका होला जस्तो छ साथीहरू। म अब बियर फोरिहालेँ है त। ल साथीहरू, म बियर पनि राख्छु। बियर खाने को को भइयो?
कोही पनि नै, दुई भाइ, दुई भाइ।
हँ मात्रै हजुरले?
म त
कोदोको लोकल गर्नुभयो। ल टन्न, अब यो दुईटा ग्लासमा चाहिँ एक बोतल पुरै जान्छ होला। यसरी बुवाले के पिउनुहुन्छ? Soft drink. बुवाले सफ्ट ड्रिङ्क पनि धेरै पिउनुहुन्न, अब सुगर भएको मान्छे। यो ग्लास यसकै लागि बनेको रहेछ। ल साथीहरू, करेक्ट पुरा बोतल खाली भयो यसको दुईटा भर्दा।
त्यसको लागि यही केस त छवटा ल्याएको एउटा एक केस त छवटा ल्याएको।
यो चाहिँ ए यो ग्लास खै बुवा खै। ल त साथीहरू, हामीले 2082 साल न्यु इयर यहीँ मनाउँछ। खै ठोक्काउने होइन? ल चियर्स बुवा। ल यसरी अब हामीले चियर्स गरेर 2022 साल मनाउँदैछौँ। ल साथीहरू, ल जयरी।
होइन हजुरलाई सोधेको।
मैले
यो नानी
इति गर्ने 50मा
45 हो क्या?
मन 50मा हिँडेको र अहिलेसम्म अब कुन्नी थाहा छैन।
रिजर्भ गरेर धेरै लिन्छ होला। रिजर्भ 500 रुपियाँ लिन्छ।
त्यो सघाउन त्यहाँबाट फेरि लो उता आमा सोमुवाको सायद।
म चाहिँ धाम यहीँ डल्टेको छ, जाम न गुरु भन्दाखेरि पनि म
त्यहाँबाट यहीँ कहाँ कहाँबाट
यही न सबै मान्छे कहाँ म चाहिँ नाम त आने त कहाँ कहाँबाट आने सब उनीहरू त
त्यहाँबाट फेरि लौ एक दिन सघान भने आइयो फेरि।
यता चाहिँ क्या भइरहेछ, क्या भइरहेछ यिनीहरूको? ओहो हो हो, ल ल, यिनीहरूको चाहिँ कति कति सौको कति कति हजारको बाजी हो तिमीहरूको यो?
मैले भनेको त हान यार। 500 500 को हो
500 500 को कसले जितिरहेछ त?
हामीले हो।
हामीले 8 पोइन्ट।
ल सङ्कल्प के गर भनेपछि
यो हान्नु
ल
ल सङ्कल्पले अहिले अन्धाधुन हान्ने होला। ए अन्धाधुन हान्ने चाहिँ कहाँबाट खान्छ बिचरा?
के छोयो पुरै सेतो सेतोको स्ट्रक्चर बिगार्दैछ। अब यहाँ
सबै अनाडी प्लेयर रहेछ। मैले त तिमीहरूलाई निल हान्दिनँ रहेछ। ल
यसरी हान्छ।
खै
यहाँ
रिबनमा छोएर केही हुन्न, रिबनमा केही हुन्न क्या।
छोयो। के रिबाउन्डमा त छुन पाइन्छ गान्डु, रिबाउन्डमा पाउँछ के? त्यो रिबाउन्डमा ठोकेर अपोनेन्टले छोयो भने के हुन्छ?
ल त साथीहरू, फेरि अघिको नास्ताले पेट डम्मै भइसकेको छ। फेरि पनि खाना त पऱ्यो, पेट घटेको त छैन। फेरि हामी खानाको लागि जाँदैछौँ, खाना लागिसकेको छ। अब जान्छौँ र अनि खाना खान्छौँ। ल खाना चाहिँ पनि लागिसकेको रहेछ।
यहाँ खानाको सुरु भयो।
खाना खाइन्छ र अब यत्रो पेटै घटेको छैन, कसरी खानु फेरि।
लोकल कुखुराको मासु छ, गोर्खा चटनी पनि आएछ।
ल बेटापाटी।
चलो अब